कुनै सपोर्ट जोनबाट माथि बढ्न लागेको स्टक भनेको सेफ इन्ट्री भनेर सबैले बुझ्नु भएको छ। तर सपोर्ट जोनबाटै बढ्न लागेको सपोर्ट जोनमा टक्कै उठाउनुपर्छ भन्ने त छैन। सो कस्तो सेफ इन्ट्री हुन्छ भन्दाखेरि धेरैजसो एउटा टाइट स्पेसमा सेफ बट रिवार्डिङ है, एउटा टाइट प्राइस जोनमा धेरै दिन प्राइस रहेर ब्रेकआउट दिन लागेको है। म यो स्टक हेर्न सक्नुहुन्छ, यहाँदेखि यो खसिसकेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा अटेम्प्ट हुन्छ अब यो। र यहाँनिरमै हामीले देख्न सक्छौँ एउटा टाइट स्पेसमा कन्सोलिडेसन गरिरहेको छ यो स्टकले। सो हामीले यदि स्टप लस राख्नु पर्यो भने यसको लोमा राख्छौँ, स्टप लस यहाँनिरमै राख्छौँ, जुन टेक्निकल हिसाबले स्विङ लोमा राख्दा एउटा सेफ पनि मानिन्छ है। सो त्यसैले अब हामीले इन्ट्री लिनु पऱ्यो भने यसरी हेर्न सक्नुहुन्छ, 3%को स्टप लस आयो। सो स्टप लसको बारेमा पनि भनिदिएँ मैले छोटोमा। Stop loss max to max 5 to 7% राख्नुभयो भने बेस्ट हुन्छ। म्याथमेटिकल्ली पनि राम्रो हुन जान्छ कि योभन्दा धेरै राख्नुहुन्छ भने तपाईँ प्रोफिटेबल हुन गाह्रो पर्छ। सो अब टार्गेट चाहिँ अराउन्ड स्विङ हाईको अराउन्डमा, यही जोनमा ठ्याक्कै यति पर्सेन्ट भनेर हेर्ने भन्ने, ठ्याक्कै यतिमा बाई गर्नु, सेल गर्नु, सेल गर्दा राम्रो हुन्छ। इक्जाम्पल हो है यो, बाई गर्नु सेल गर्नु होइन, बाई सेल गर्दा कसरी गर्ने त भनेर। सो अब हाईतिर यहाँ कुनै अर्को हामीले देखिरहेको छैनौँ रेसिस्टेन्स, यसरी हेर्न सक्नुहुन्छ। यो जोनमा छ न त छ, यहाँ पनि छ, तर पोजिटिभ कुरा के भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क भर्खर निस्किँदैछ माथि, सो पोजिटिभ छ, त्यही भएर चाहिँ मैले टार्गेट समवेयर अराउन्ड यता राखेँ। सो यो चाहिँ एउटा सेटअपको इक्जाम्पल भयो है। यस्तै यस्तै सेटअप चाहिँ हजुरले खोजेर बाई गर्न सक्नुहुन्छ।